मोहन विक्रम सिंहज्यूलाई मुख्य अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालको इतिहास पनि बारम्बार त्यस्तो हुँदै आएको छ। जब कुनै क्रान्तिकारी उपलब्धि हुन्छ, ऐतिहासिक उपलब्धि हुन्छ, त्यसका विरोधी शक्तिहरूले, प्रतिघाती शक्तिहरूले त्यसलाई समाप्त गर्नको लागि उनीहरूले प्रयत्न गर्छन्।
साहित्य भनेको स्वतन्त्र हो, पिपीले नै भनेको। त्यस भएर पुँजीवादीहरूले जुन कला कलाका लागि हो अथवा कला स्वतन्त्र हुनुपर्छ भन्ने विचार गर्छ, त्यो ठिक होइन भन्ने लाग्छ। त्यसको भनाइको लागि हो भने त समाजवाद गैर जनवादको त कुरै छोडिदिउँ, यही पुँजीवादी गणतन्त्रलाई पनि त्यसले ठेक्दैन, लोकतन्त्र प्रजातन्त्र भन्नेहरूलाई पनि त्यसले सघाउँदैन।
मोहन विक्रम सिंहज्यूलाई मुख्य अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो कार्यक्रममा यहाँ उपस्थित हुन पाउँदा धेरै नै खुसी लागेको छ र वास्तवमा आजको देशको समस्या, गम्भीर समस्या गणतन्त्र हो र गणतन्त्र जनताको ठुलो बलिदान करिब एक शताब्दीभन्दा बढी समयको बलिदानद्वारा प्राप्त भएको गणतन्त्र र धर्मनिरपेक्षता हाम्रा ठुला ऐतिहासिक उपलब्धिहरू हुन्। तर तिनीहरूका विरुद्ध एउटा गम्भीर खतराहरू पैदा भएका छन्। यो विश्व इतिहासको नियम हो र नेपालको इतिहास पनि बारम्बार त्यस्तो हुँदै आएको छ। जब कुनै क्रान्तिकारी उपलब्धि हुन्छ, ऐतिहासिक उपलब्धि हुन्छ, त्यसका विरोधी शक्तिहरूले, प्रतिघाती शक्तिहरूले त्यसलाई समाप्त गर्नको लागि उनीहरूले प्रयत्न गर्छन् र यो संसारभरि भएको छ र नेपालमा पनि भएको छ। 4 सालपछि 70 सालको घटना, 40 सालपछि 59 सालको घटना, यस्ता कैयौँ उदाहरणहरू छन्। अहिले पनि त्यो प्रक्रिया चलिरहेको छ। त्यस्तो स्थितिमा यो खाले राजनीतिक शक्तिहरूले मात्र नै नेपालको प्रजातान्त्रिक आन्दोलनमा आज देशमा जुन गणतन्त्र र धर्मनिरपेक्षता जस्ता महान उपलब्धिहरू प्राप्त भएका छन्, तिनीहरूलाई प्राप्त गर्नको लागि साहित्यकारहरूको जुन ठुलो भूमिका रहेको छ, योगदान रहेको छ, त्यही प्रकारले आज हाम्रा उपलब्धिहरूका विरुद्ध जुन खतरा पैदा भएको छ, त्यसका विरुद्ध पनि अघि पङ्क्तिमा आएर सङ्घर्ष गर्नु र आज गणतन्त्रको रक्षा गर्नु हाम्रो जिम्मेवारी भएको छ। त्यही विषयमा मैले यहाँ जुन कार्यपत्र प्रस्तुत गरेको छु, त्यो पढेर सुनाइदिनुको लागि मैले आयोजक साथीहरूसित अनुरोध गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँले आफ्नो प्रतिवेदन उहाँले यहाँ प्रस्तुत गर्नुभयो। यो पढेर सुनाइदिनुको निम्ति हाम्रो अतिथि पनि हुनुहुन्छ प्रगतिशील लेखक सङ्घका केन्द्रीय महासचिव पारस ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा प्रगतिशील लेखक सङ्घको महासचिव पारस ढकालको तर्फबाट अभिवादन नमस्कार गर्न चाहन्छु। हामी चैत 23 र 24 महाअधिवेशनपछि निर्वाचित भएर आइसकेपछि परिसंवाद कार्यक्रमको 80औं श्रृङ्खला आज पहिलो हामीले सुरुवात गरेका छौँ। हामीसँग यस्ता मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँहरूबाट हामीले आज कार्यक्रमभित्र प्रस्तुति गर्न पाएका छौँ र टिप्पणीकारका रूपमा दिपेन्द्र सर हुनुहुन्छ र यसै गरी भाषा आयोगका सदस्यहरू हुनुहुन्छ, सल्लाहकारज्यू हुनुहुन्छ। यहाँहरूमाझ हाम्रा केही कुरा सुनाउन पाउँदा र यहाँहरूबाट सल्लाह सुझाव लिएर हामी यसरी अगाडि बढ्न पाउँदा हामी प्रगतिशील लेखक सङ्घ खुसी छ र यहाँकै सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्छौँ। र आजको प्रगतिशील लेखक सङ्घको 13औं कार्य समितिमा हामी आइसकेको छौँ र विचार चौतारीमा प्रस्तुत मोहन विक्रम सिंहज्यूद्वारा प्रस्तुत यस कार्यपत्रलाई यहाँहरूमा प्रस्तुति गर्न अनुरोध चाहन्छु। शीर्षक रहेको छ नेपालको गणतान्त्रिक आन्दोलनमा प्रगतिशील स्रष्टाहरूको भूमिका। कुनै पनि देशको समाज व्यवस्था, जीवन वा राजनीतिमा पनि दर्शन वा साहित्यको महत्त्वपूर्ण भूमिका हुन्छ। दर्शन वा साहित्यको त्यस प्रकारको भूमिका आधुनिक कालमा मात्र होइन, प्राचीन कालदेखि नै रहँदै आएको छ। भारतमा रामायण, महाभारत, गीता, मनुस्मृति, तुलसीकृत रामायण आदि जस्ता ग्रन्थहरूलाई नै हेरौँ। तिनीहरूले सामाजिक चेतना, संस्कृति वा राजनीतिक व्यवस्थामा शताब्दीौँदेखि गम्भीर असर पार्दै आएका छन्। आज हिन्दू सामाजिक व्यवस्थाले समाजमा तलसम्म जुन घर जमाएको छ, त्यसका पछाडि हिन्दू दार्शनिक वा साहित्यिक कृतिहरूको ठूलो भूमिका रहेको छ। उदाहरणको लागि रामलाई मर्यादा पुरुषोत्तम राम बताइन्छ। त्यसरी हिन्दू धर्मले उनलाई ती मर्यादा वा गुणहरूबाट विभूषित गर्ने प्रयत्न गरेको छ, जसलाई हिन्दू धर्मले आदर्श मान्दछ। मनुस्मृतिले अगाडि सारेका मान्यताहरूले पनि समाजलाई लामो समयसम्म प्रमाणित गरे र अहिले पनि ठूलो मात्रामा प्रमाणित गरिरहेका छन्। त्यसबाट दर्शन वा साहित्यले समाजको सम्पूर्ण बनावटमा कति धेरै असर पार्दछ। हाम्रा अगाडि युरोपको पुनर्जागरण कालको उदाहरण पनि छ। त्यहाँ सामन्तवाद वा राजतन्त्रका विरुद्ध जुन जागरण आयो, त्यसका पछाडि पनि दर्शन वा साहित्यको ठूलो योगदान रहेको छ। Rousseau, Voltaire, Montesquieu, John Locke, Diderot आदिका विचारहरूले युरोपमा राजतन्त्र वा निरङ्कुश शासनका विरुद्ध जागरण ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यस प्रकारका विचारहरूका कारणले खालि फ्रान्सको महान फ्रेन्च क्रान्तिलाई मात्र मद्दत पुर्याएन, सम्पूर्ण युरोपमा राजतन्त्र र सामन्ती मान्यतालाई समाप्त गर्न त्यसबाट मद्दत पुग्यो। त्यस प्रकारका विचारका कारणले युरोपमा पुनर्जागरण आयो र समाजमा प्रभाव जमाएका पुराना प्रकारका रूढिवादी धार्मिक मान्यताहरू पनि धेरै समाप्त भएर गए। नेपालमा सामन्ती व्यवस्था, निरङ्कुश शासन, राजतन्त्र वा पुराना रूढिवादी सामाजिक मान्यताहरू विरुद्ध चेतना ल्याउने काममा पनि नेपाली साहित्यको महत्त्वपूर्ण योगदान रहेको छ। नेपालमा राणा शासनको अन्त्य, पञ्चायती तानाशाही शासनको अन्त्य, राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनामा राजनीतिक दलका साथै साहित्यकार, बुद्धिजीवीहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालको प्रजातान्त्रिक आन्दोलन वा गणतन्त्रको स्थापनाको क्रममा प्रतिगमनको धार पनि बारम्बार देखा पर्दै आएको छ। विक्रम सम्वत 2007 सालको राजनीतिक परिवर्तनपछि गोर्खा दलको स्थापना भएको थियो र त्यसले राणा शासनको पुनर्स्थापना गर्ने प्रयत्न गरेको थियो। उनीहरूको त्यो प्रयत्न वा प्रयत्नता सफल भएन, तर 7 सालमा राजा महेन्द्रद्वारा निरङ्कुश शासन र पञ्चायती तानाशाही व्यवस्था कायम गर्ने कार्य भयो र त्यो व्यवस्था 30 वर्षसम्म देशमा रह्यो। 2046 सालमा निरङ्कुश राजतन्त्र र पञ्चायती तानाशाही व्यवस्थाको अन्त्य भएर देशमा वैज्ञानिक राजतन्त्र र बहुदलीय व्यवस्था कायम भयो। वैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था कायम भयो। तर त्यसको स्थापनाको लगत्तै पछि त्यसलाई समाप्त गरेर निरङ्कुश राजतन्त्रको स्थापनाका लागि पुनरुत्थानवादी गतिविधिहरू अगाडि बढे र 2059 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रको नेतृत्वमा निरङ्कुश राजतन्त्रको पुनर्स्थापना भयो। 2062-63को जनआन्दोलनपछि 2065 सालको जेठ 15 गते नेपालमा करिब 250 वर्षदेखि रहेको राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भयो। तर त्यसको लगत्तै पछि राजावादीहरूले राजतन्त्रको पुनर्स्थापनाका लागि आफ्नो प्रतिगामी गतिविधि बढाउँदै आएका छन्। उनीहरूका दुईवटा मुख्य उद्देश्यहरू रहेका छन्। प्रथम, राजतन्त्रको पुनर्स्थापना र द्वितीय, हिन्दू राष्ट्रको स्थापना। माथिको संक्षिप्त विवरणले बताउँछ कि नेपालको इतिहासमा प्रजातान्त्रिक आन्दोलनको लखन थापा, खड्गमान सिंह बस्नेत वा प्रजा परिषददेखिको लामो र गौरवपूर्ण इतिहास हुनुका साथै नेपालमा प्रजातान्त्रिक दिशामा भएका प्रत्येक परिवर्तनपछि प्रतिगामी धाराहरू पनि अगाडि बढ्दै आएका छन्। जस्तै कि 2007 साल र 2046 सालपछि देशमा गणतन्त्रको स्थापनापछि पनि त्यस प्रकारको धारा अगाडि बढ्दै आएको छ। त्यसकारण आज लोकतन्त्र वा गणतन्त्रका लागि आन्दोलन अगाडि बढाउने सन्दर्भमा पुनरुत्थानवादी धारका विरुद्ध पनि सशक्त रूपले आन्दोलन अगाडि बढाउनु पर्ने आवश्यकता छ। आज नेपालमा प्रतिगमनको खतरा अत्यन्त गम्भीर रूपमा देखा परेको छ। त्यो खतरा 2017 साल वा 2059 सालमा भन्दा बढी गम्भीर छ।
किनभने 2017 साल वा 2059 सालमा प्रतिगमनको खतरा देशभित्र नै देखा परेको थियो, तर अहिले त्यो खतरालाई बाह्य समर्थन पनि प्राप्त छ। अहिले भारतमा कट्टर हिन्दूवादी शक्तिहरूको शासन छ र उनीहरूले नेपालका राजावादीहरूलाई पनि आफ्नो समर्थन दिएका छन्। यो आम रूपमा थाहा भएको कुरा हो कि अहिलेको भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीले पहिले मुख्यमन्त्री नहुँदै पनि नेपालमा आएर गणतन्त्र र धर्मनिरपेक्षताका विरुद्ध अभियान चलाएका थिए। अहिलेको राजावादीहरूको अभियान पनि पूर्व राजा ज्ञानेन्द्र शाहले गोरखपुरमा गएर आदित्यनाथलाई भेटेपछि नै सुरु भएको थियो। आदित्यनाथलाई भेटेपछि उनले पोखरामा आएर भिडियो वक्तव्य जारी गरेका थिए र उनी पोखराबाट काठमाडौँमा आउँदा उनको स्वागतमा भएको जुलुसमा आदित्यनाथको समेत फोटोको प्रदर्शन गरिएको थियो। त्यसरी अहिलेको राजावादीहरूको अभियानलाई भारतका कट्टरपन्थी हिन्दूवादी शक्तिहरूको आड भएको र त्यसैले 2017 वा 2059 सालमा भन्दा प्रतिगमनको खतरा गम्भीर भएको कुरा प्रश्न छ। त्यसकारण त्यसलाई हल्का रूपमा लिनु राजनीतिक अदूरदर्शिता हुनेछ। आजको गणतन्त्रको सङ्घर्ष मुख्य रूपले प्रतिगमनका विरुद्धको सङ्घर्ष हुन जान्छ। राजावादीहरूले संसदभित्र वा बाहिर सङ्गठित वा योजनाबद्ध प्रकारले गणतन्त्र र धर्मनिरपेक्षताका विरुद्ध अभियान चलाइरहेका छन्। समस्या यो मात्र होइन कि राजावादीहरूले त्यो अभियान चलाइरहेका छन् र भारतका कट्टर हिन्दूवादी शक्तिहरूले पनि त्यसलाई आफ्नो समर्थन दिइरहेका छन्। नेपालभित्रका विभिन्न कारणहरूले पनि त्यसलाई एक वा अर्को प्रकारले मद्दत पुर्याइरहेका छन्। यस प्रकारको पृष्ठभूमिमा यो कुरा प्रष्ट छ, खालि राजनीतिक रूपले आन्दोलन सञ्चालन गरेर मात्र प्रतिगमनका विरुद्धको आन्दोलन सशक्त रूपले अगाडि बढ्न वा प्रतिगमनमाथि निर्णयात्मक विजय प्राप्त गर्न सम्भव हुने छैन। त्यो कार्य पुरा गर्न वैचारिक स्तरमा पनि ठूलो अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता छ। त्यो कार्य लेखक र साहित्यकारहरू अगाडि आएपछि नै पुरा हुन सक्नेछ। धार्मिक अन्धविश्वास, रूढिवादी र पिछडिएका सोचाइ वा लोकप्रियतावादी सोचाइहरूले पनि प्रतिगमनलाई धेरै नै मद्दत पुर्याउने गर्दछन्। राजा विष्णुका अवतार हुन् भन्ने सोचाइ अहिले पनि जनतामा धेरै नै पाइन्छ। त्यसैको परिणाम हो कि पूर्व राजा कुनै ठाउँमा जाँदा बुढाबुढी वा महिलाहरू पनि ठूलो सङ्ख्यामा उनको दर्शन गर्न पुग्दछन्। त्यसो गर्दा यो कुराप्रति उनीहरूको ध्यान गएको हुन्न कि शाह शासनको लामो ऐतिहासिक काल वा पञ्चायती शासन कालमा उनीहरूले कति धेरै जनविरोधी, भ्रष्ट वा दमनकारी कार्यहरू गरेका थिए। नेपालमा प्रजातन्त्र आएपछि पनि वैधानिक राजतन्त्रलाई बारम्बार समाप्त गरेर निरङ्कुश शासन कायम गरेका उदाहरणहरू पनि हाम्रो अगाडि छन्। तर पिछडिएका वा जनप्रियतावादी सोचाइहरूका कारणले जनताको एउटा ठूलो समूहले राजामाथि अन्धविश्वास गर्ने गर्दछन्। पश्चिममा जस्तो कि पहिले पनि उल्लेख गरियो, कतिपय दार्शनिक लेखक वा साहित्यकारहरूले राजाप्रतिका त्यस प्रकारका गलत वा भ्रान्त सोचाइहरूका विरुद्ध जागृति फैलाउने काम गरेका थिए। नेपालको प्रजातान्त्रिक आन्दोलनमा लेखक वा साहित्यकारहरूको महत्त्वपूर्ण योगदान रहेको छ। अहिले प्रतिगमनबाट जनआन्दोलनद्वारा प्राप्त महान उपलब्धिहरूमा प्रतिगमनबाट जुन गम्भीर खतरा उत्पन्न भएको छ त्यसका विरुद्ध जनतालाई जागृत गर्नका लागि साहित्यकारहरू अगाडि आउनुपर्ने आवश्यकता छ। त्यसबारे हामीहरू स्पष्ट हुनुपर्दछ कि त्यसरी जनतालाई जागृत नगरिकन प्रतिगमनको खतरालाई पराजित गर्न सम्भव हुने छैन। त्यसका लागि साहित्यिक रचनाहरू मात्र होइन, सांस्कृतिक कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्ने आवश्यकता छ। एउटा अर्को कारणले पनि प्रतिगमनलाई धेरै मद्दत पुगिरहेको छ र प्रतिगामी शक्तिहरूलाई जनतालाई धेरै भ्रम दिने अवसर प्राप्त भएको छ। देशमा बहुदलीय व्यवस्था वा गणतन्त्र आएपछि पनि देशमा सन्तोषजनक विकास हुन सकिरहेको छैन वा भ्रष्टाचार कुशासनहरू बढेर गएका छन्। तर त्यसको अर्थ देशलाई प्रतिगमनतिर लगेर समस्याको समाधान हुन्छ भन्ने होइन। देशलाई पञ्चायती शासन वा राणा शासनतिर लैजाने हो भने देशका अरू अधोगति हुँदै जानेछ। त्यसरी देशलाई प्रतिगमन होइन अग्रगमनतिर नै लैजानु पर्दछ भनेर जनतामा चेतना दिनुपर्ने आवश्यकता छ। यस प्रकारको भूमिका लेखक वा साहित्यकारहरूले नै खेल्न सक्दछन् र खेल्नु पनि पर्दछ। देशमा गणतन्त्र आएको छ, यो ठुलो ऐतिहासिक उपलब्धि हो। तर आज देशमा कायम भएको गणतन्त्र वा संसदीय प्रणालीका आधारमा मात्र देश र जनताको वास्तविक विकास हुन सक्दैन। आज देशमा जुन गणतन्त्र छ त्यो पुँजीवादी प्रकारको गणतन्त्र नै हो। निरङ्कुश राजतन्त्र वा संवैधानिक राजतन्त्र भन्दा पुँजीवादी प्रजातन्त्र पनि प्रगतिशील हुन्छ। अहिले राजावादीहरूलाई यसलाई समाप्त गर्नका लागि भइरहेको आक्रमणको अवस्थामा यसको रक्षा गर्ने हाम्रो जिम्मेवारी हुन्छ।
तैपनि यसबारे हामीमा कुनै भ्रम हुनु हुँदैन कि अन्ततः विद्यमान गणतन्त्र वा संसदीय प्रणालीको मूल प्रकृति पुँजीवादी नै छ र तिनीहरूको एउटा निश्चित सीमा हुन्छ। तिनीहरूद्वारा जनताका समस्याहरूको वास्तविक समाधान सम्भव छैन। त्यसकारण हामीले योभन्दा उच्च र जनवादी प्रकारको गणतन्त्र वा व्यवस्था ल्याउनका लागि सङ्घर्ष गर्नुपर्दछ, जसको अर्थ हुन्छ नयाँ जनवादी वा समाजवादी व्यवस्था। त्यसका लागि जनतामा व्यापक चेतना वा जागृति ल्याउनु पर्ने आवश्यकता छ। त्यो कार्य पुरा गर्न लेखक र कलाकारहरू अगाडि आउनुपर्ने आवश्यकता हुन्छ। त्यसका लागि दर्शन, साहित्य वा कलाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता हुन्छ। तर लेखक, साहित्यकार वा कलाकारहरूले त्यस प्रकारको भूमिका त्यो बेला नै खेल्न सक्दछन् जब उनीहरूकोमा उच्च प्रकारको चेतनाको विकास हुन्छ। साहित्यकारहरूका बीचमा यो प्रश्न निकै उठिरहन्छ, साहित्य वा कला केका लागि? साहित्य वा कला स्वतन्त्र हुनुपर्दछ र त्यसको कुनै राजनीतिसँग सम्बन्ध हुँदैन भन्ने विचार पनि साहित्यकारहरूका बीचमा निकै पाइन्छ। त्यस प्रकारको सोचाइले नयाँ जनवाद वा समाजवादको कुरा परै छ, लोकतन्त्र वा गणतन्त्र जस्ता सामान्य विषयहरूसित पनि साहित्यकारहरू जोडिनु पर्दछ भन्ने सोचाइलाई पुरै अस्वीकार गर्दछ। साहित्यकारहरूको सर्वप्रथम त्यसबारे नै स्पष्ट दृष्टिकोण बन्नुपर्दछ। यदि उनीहरू त्यस प्रकारको सोचाइबाट माथि उठ्न सकेनन् वा मुक्त हुन सकेनन् भने देश, समाज वा जनताको हित वा विद्यमान अवस्थामा क्रान्तिकारी परिवर्तन कुरा परै छ, लोकतन्त्र वा गणतन्त्रको आन्दोलन वा प्रतिगमनका विरुद्धमा पनि कुनै सङ्घर्ष गर्नु उनीहरूका लागि सम्भव हुने छैन। त्यस प्रकारको भूमिकामा अग्रसर हुनको लागि सर्वप्रथम साहित्यकारहरूले राजनीति वा आन्दोलनमा कुनै सम्बन्ध हुनुहुँदैन भन्ने सोचाइबाट मुक्त हुनु निर्णयात्मक शर्त हो। कुरा त्यहीँसम्म मात्र सीमित छैन। साहित्यकारहरूको अगाडि एउटा स्वतन्त्र, सम्पन्न, सुखी र सुन्दर समाजको निर्माण गर्ने महान जिम्मेवारी पनि छ। तर समाजमा एउटा यस्तो वर्ग पनि छ जसले आफ्नो क्षुद्र स्वार्थ वा सङ्कीर्ण स्वार्थमाथि आधारित आफ्नो सुखी जीवनका लागि समाजमा ऐतिहासिक कालदेखि नै शोषण, उत्पीडन वा अन्याय र अत्याचारहरू गर्दै आएको छ। त्यस प्रकारका शोषण र उत्पीडन वा अन्याय र अत्याचारको अन्त्य नगरिकन एउटा स्वतन्त्र, सम्पन्न र सुन्दर समाजको निर्माण हुन सक्दैन। तर समस्या के छ भने त्यस प्रकारका वर्गहरूले खालि भौतिक रूपले मात्र अन्याय र अत्याचार गर्दैनन्। उनीहरूले आफ्ना त्यस प्रकारका कार्यहरू सुदृढ र चिरस्थायी बनाउनका लागि दर्शन, धर्म, नीतिशास्त्र वा साहित्यको पनि एउटा विशाल संरचना तयार पार्दछन् र हामीहरूले तिनीहरूका विरुद्ध पनि प्रभावशाली प्रकारले सङ्घर्ष गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसका लागि प्रगतिशील लेखक संघ र साहित्यकारहरू अगाडि आउनुपर्दछ। यसरी आज खालि गणतन्त्रको रक्षा र प्रतिगमनका विरुद्धको सङ्घर्षका प्रश्नमा मात्र होइन, समाजलाई दीर्घकालीन प्रकारले रूपान्तरण गर्नका लागि पनि साहित्यकारहरूको उच्च दार्शनिक वा वैचारिक स्तरमा आफूलाई ढाल्नुपर्ने आवश्यकता छ। हवस् त, धन्यवाद।
कार्यपत्र पढेर सुनाउनु भएकोमा हाम्रो लेखक सङ्घका महासचिव तारा ढकालज्यूलाई आवश्यक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। विशेष त नेपालमा गणतन्त्र, माओवादी 10 वर्ष जनयुद्ध र 62-63को जनआन्दोलनपछि प्राप्त भएको गणतन्त्रका बारेमा अहिले विभिन्न खालका टीका टिप्पणीहरू भइराखेका छन्। गणतन्त्रका विपक्षमा नाराहरू घन्किन थालेका छन्। यो समयमा वामपन्थीहरू, प्रगतिशीलहरू, लेखक साहित्यकारहरूको भूमिका के हुन्छ भन्ने विषयमा हामी यसपटकको विचार चौतारी कार्यक्रमको मुख्य शीर्षक राखेका थियौँ। त्यही शीर्षकमाथि केन्द्रित रहेर प्रस्तुत विषयमाथि कार्यपत्र प्रस्तुत गर्नुभएको छ। आदरणीय व्यक्तित्वलाई हामी विशेष आभार गरिराखेका छौँ, धन्यवाद दिन चाहन्छौँ। र यो बिचमा हाम्रो प्रगतिशील लेखक सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार डाक्टर मधुसूदन गिरीज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म यो कार्यक्रमको धेरै भूमिका नबानिकन यो प्रस्तुत कार्यपत्रमाथि टिप्पणीकारको रूपमा प्राध्यापक डाक्टर जिबेन्द्र देव गिरीज्यूलाई आफ्नो टिप्पणी राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
आयोजित यस महत्त्वपूर्ण कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आज यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुभएका नेपाली वाम आन्दोलनका प्रथम पुस्ताका सशक्त अगुवा एवं नेपाली प्रगतिवादी साहित्यका धरोहर र वरिष्ठ चिन्तक श्रद्धेय कमरेड मोहन विक्रम सिंहज्यू, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपतिज्यू, प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, सदस्य सचिवज्यू लगायत सम्पूर्ण प्रज्ञा प्रतिष्ठान परिवार, प्रगतिशील लेखक सङ्घका आदरणीय सल्लाहकारज्यूहरू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, सदस्यहरू, उसो राज्य सभा परिषदका प्रगतिशील लेखक सङ्घका राष्ट्रिय परिषदका सदस्यज्यूहरू, यहाँ उपस्थित राजनीतिक क्षेत्रका आदरणीय महानुभावहरू, साहित्यिक कला सबै क्षेत्रका महानुभावहरू, सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम नेपालको गणतान्त्रिक आन्दोलनमा प्रगतिशील स्रष्टाहरूको भूमिका जस्तो अत्यन्त सामयिक विषयमा, समसामयिक विषयमा आफ्नो गहन विचार व्यक्त गर्ने, हामी सबैलाई मार्गनिर्देश गर्ने काम गर्नुभएकोमा हामी प्रस्तोताप्रति कृतज्ञ छौँ। 90को दशक पार गरेर 100को दशकतिर पाइला सारिसक्नु भएको र अहिले पनि आफ्नो विचारलाई सशक्त रूपमा र स्पष्ट रूपमा हामीमाझ राखेर हामी सबैलाई प्रेरित गर्ने आजका प्रस्तोताले जे काम गर्नुभयो त्योबाट हामी सबैलाई नयाँ आलोक प्रदान गरेको छ भन्ने मलाई लाग्दछ। यो कार्यपत्रभन्दा पनि, विधि विधान पूर्वकको कार्यपत्रभन्दा पनि सूत्रात्मक रूपमा मार्गनिर्देश गरिएको एउटा अवधारणाका रूपमा आएको एउटा महत्त्वपूर्ण पत्र हो भन्ने मलाई लाग्दछ। कार्यपत्रका शीर्षक, उपशीर्षक अथवा चाहिँ यसका सन्दर्भ, पाठ टिप्पणी आदि हामीले यहाँ खोज्यौँ भने भेट्ने छैन, किनभने त्योतिर त्यहाँ बरु चाहिँ हामीले अझ पछाडि मेहनत यसलाई बढाएर उहाँले गरेका सूत्रहरूको हरेक सूत्रको व्याख्या गर्दै हामीले त्यो काम पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँको यो उमेरमा जे गर्नुभएको छ, हरेक सन्दर्भ खोज्नलाई चाहिँ पाना पल्टाउनु अलिक समस्या पनि छ अहिलेको बेलामा, कहिलेकाहीँ हामीलाई पनि यसो अल्छी लागे जस्तो लाग्छ। र तर आफ्नो अनुभव र ज्ञान अहिले जिन्दगीमा यत्रो वर्ष 90 वर्ष आइसक्दाको अनुभव, ज्ञान र जे चाहिँ आफूलाई अनुभूति भएको छ त्यो कुरालाई उहाँले साह्रै सठिक रूपमा सूत्रबद्ध रूपमा यहाँ ल्याउनु भएको छ। योभन्दा अगाडिको एउटा कार्यक्रममा पनि मैले उपस्थित हुने मौका पाएको थिएँ हार्दिक होटलको, र यही गणतन्त्रकै कुरा र प्रतिगमन विरुद्धको अभियानमा उहाँले त्यहाँ आफ्ना अभिव्यक्तिहरू राख्नुभएको थियो। त्यो चाहिँ अलि सामान्य भेला थियो, त्यसमा सबै किसिमका व्यक्तिहरूको उपस्थिति थियो, राजनीतिक क्षेत्र लगायत पत्रकारिता, कानुन सबै क्षेत्रका व्यक्तिहरू थियो। आज चाहिँ अलि साहित्य केन्द्रित भएर यो चाहिँ आएको छ। उहाँले गणतन्त्रमाथि औँला उठाउन थालिएको देखेपछि त्यसका विरुद्ध एउटा अभियानकै रूपमा विभिन्न गतिविधिहरू, उहाँको मैले आर्टिकलहरू पनि पढेँ पत्रिकामा, उहाँको मैले लगन गरिदिएको कार्यक्रमबाट त्यहाँ पनि आएको छ र बारम्बार उहाँले चाहिँ हामीलाई जगाइरहनु भएको छ, हामीलाई सचेत बनाइरहनु भएको छ। त्यो हाम्रो लागि अत्यन्त एउटा अनुकरणीय र ग्राह्य कुरा हो भन्ने मलाई लाग्दछ। यो कार्यपत्रमा धेरै कुराहरू आएका छन्, जस्तो अघि उहाँले पढिसक्नुभयो। धेरै हामीले गर्नुपर्ने, हामीले सिक्नुपर्ने कुराहरू यहाँ धेरै आएको जस्तो मलाई लाग्छ। उहाँले यो राज्य समाज व्यवस्था, जीवन, राजनीतिमा दर्शन र साहित्यको महत्त्वपूर्ण भूमिका रहन्छ भनेको छ, एउटा सूत्र भन्नुभयो। र सँगसँगै यो आज मात्र होइन, अगाडि पनि पूर्वीय समाजमै हेऱ्यो भने पनि जे किताबहरू लेखिए, जे दर्शनहरू दिइयो, राज्य टिकाउन, व्यवस्था चलाउन उहिलेदेखि त्यसलाई प्रयोग गर्ने गरिएको छ। वास्तवमा यो सत्य कुरो नै हो। र पश्चिममा पनि साहित्यकारहरूको भूमिकालाई लिएर प्लेटोसम्मले पनि साहित्यकारले देश निकाला गर्नुपर्छ, त्यसले चाहिँ मान्छेहरूमा त्यो आवेग संवेग जगाएर आफ्नो सत्तालाई चाहिँ हाँक दिन्छ भनेर उनी पनि भन्छ। अथवा साहित्यमा पश्चिममा पनि अथवा प्लेटो, अरस्तु इत्यादिदेखि लिएर पछिसम्मका उहाँ यहाँले थुप्रै नाम लिनुभयो र राज्य सत्ता टिकाउनका लागि पनि कामहरू भएका छन् र त्यसले गरेका ज्यादतीका विरुद्ध पनि त्यत्तिकै सशक्त विचारहरू चाहिँ प्रक्षेपण गरिएका छन्, थुप्रै चिन्तनहरू गरिएका छन्, जसले गर्दाखेरि हामीलाई हाम्रो समाजलाई अगाडि बढाउन मद्दत गर्यो। त्यो चिन्तनमा टेकेर मान्छेहरूले विचार भन्ने कुरा बदल्नु साह्रै गाह्रो हुँदो रहेछ। ईश्वर ईश्वर भनिराखेकोलाई ईश्वरको मृत्यु भयो भनेर निश्चयले भनिदिएपछि कस्तो हाहाकार गर्छ। ईश्वर छैन, मरिसक्यो पुग्यो। विचारले कति ठुलो काम गर्दो रहेछ। यति चिजले पनि मान्छेहरूलाई कति चाहिँ गर्यो। कैयन दार्शनिकहरू आएपछि आए, मान्छेले पछि अस्तित्ववादी दर्शन आयो, ए ईश्वर मरेर के हुन्छ, तँभित्र चेतना छ नि भन्ने मान्छे आयो। एक्लै चेतनाले पनि हुन्छ, सङ्गठित भएर पो जानुपर्छ। मार्क्स जस्ता पछाडि मजदुरहरूको आवाज लिएर आउनु, वास्तवमा चिन्तनले नै हाम्रो समाजलाई हिजो दर्शन एउटा एउटा आएर मान्छेले पत्याएन भनेपछि लाग्दैन नि त। पत्यारिलो किसिमले चिन्तन आउँछ, त्यो चिन्तन साहित्यमा आउँछ, अर्कोमा जान्छ। राम्रो विचार आयो भने धेरैतिर छरिन्छ, राजनीतिमा, कलामा, साहित्यमा सबैतिर जान्छ र त्यसले एउटा समाज परिवर्तनमा चाहिँ काम गर्छ। त्यसो भएर उहाँले भन्ने कुरा एकदमै त्यो ठिक हो। हामीले रामायण महाभारतहरू हेऱ्यो भने रामराज्यका कुराहरू आउँछ, राजसत्ता टिकाउनका लागि महाभारतका युद्धका कुरा, विभिन्न युद्ध कौशलका कुराहरू इत्यादि, कति लड्ने जान्दैन भन्नेलाई पनि लड्ने बनाउने कुराहरू, विचार भन्ने कस्तो हुँदो रहेछ त्यो कुरा उहाँले यहाँ पूर्वीय सन्दर्भमा धेरैको नाम दिनुभएको छ। पश्चिम र पश्चिमतिरको पनि केही विद्वानहरूका नाम दिनुभयो, रुसो, भोल्टेयर, मोन्टेस्क्यू, टर्नर, डिडरो आदिका विचारहरूमा केही गर्नु। यस्ता कैयन विद्वानहरू छन् जसले विचारलाई समाजलाई अगाडि लैजाने डार्विनकै विचार हुनसक्छ, अरू अरू विचारहरू, कैयन विचारहरू आए, न्युटनहरू, वैज्ञानिकहरू आए। त्यसो भएर विचारका क्षेत्रमा थुप्रै काम चाहिँ भयो र त्यसले अगाडि बढ्यो भन्ने कुरो हामीलाई फेरि पूर्व स्मृति गराउने काम चाहिँ भयो। र यो कुरो उहाँले हामीलाई बारम्बार हामीले पनि सम्झाइरहनुपर्छ समाजलाई र गर्नुपर्छ, नत्र भने त्यही अहिले आधारमा धुवा आउने विचार चाहिँ अगाडि आउँछ, मान्छेहरू फेरि पछाडि हावा गर्छन् जस्तै लाग्छ। र त्यसपछि उहाँले नै यो पश्चिमका अलिअलि फ्रान्सेली क्रान्तिको कुरो गर्नुभयो। वास्तवमा पश्चिममा गणतान्त्रिक आन्दोलन व्यवस्था त्यसै आएको थियो। राजाहरूका टाउको काट्ने ईश्वर हो, चार्ल्स प्रथम म्याग्ना कार्टाको उल्लङ्घन गर्ने बित्तिकै कस्तो भयो? यहाँ त अझ बाँचे, त्यहाँ त बाँच्न पाएनन्, सम्झौता उल्लङ्घन गरेर बाँच्न पाएनन् राजा, काटिएर मारे। उहाँले अलिकति त्यहाँ थोरै सङ्केत गर्नुभएको छ फ्रान्सेली क्रान्तिको। हामीले पश्चिमका क्रान्तिका बारेमा धेरैजना जानकार पनि छन्, पश्चिममा के के भयो गणतन्त्रका लागि भन्ने। त्यसो अलिकति इतिहासको कुराहरू उहाँले यहाँ पश्चिमको पनि पूर्वको पनि अलिअलि कुराहरू उहाँले गर्नुभएको छ। तर धेरैजसो हाम्रै देशको यो आन्दोलनमा केन्द्रित हुनुभएको छ। पटक पटक हामीले आन्दोलन गऱ्यौँ, हामीले चाहिँ क्रान्ति गऱ्यौँ, तर घरिघरि प्रतिगमन भइरह्यो। 7 सालमा गऱ्यो, त्यसले पनि धेरै टिक्न नपाउने, 17 सालमा गऱ्यो, फेरि अर्को खालको क्रान्ति, त्यहाँबाट फेरि 46-47को आन्दोलन गऱ्यो, फेरि 59 सालदेखि लिएर फेरि राजाको अर्को खालको शासन आउने, सक्रिय राजतन्त्र आउने, यो बारम्बार भइरह्यो। त्यसो भएर यो प्रतिगमन चाहिँ पटक पटक भइरह्यो। उसले राजा बसिराखेको भए त 65 साल जेठ 15 गते आउँदैन थियो होला, चुप्प लाएर संवैधानिक राजतन्त्रभित्र बसिराखेको भए सायद यति छिटो उथल पुथल तुरन्त हुँदैन थियो होला। त्यसो भएर जति उसले गर्न खोज्छ झन् त्यत्तिकै जनता जागरुक भएर आए, जानु पऱ्यो र उहाँले 65 साल जेठ 15 गतेको पनि यहाँ उल्लेख गर्नुभएको छ, कसरी चाहिँ गर्यो र निरङ्कुश राजतन्त्र, निरङ्कुश पञ्चायत तन्त्रले कसरी चाहिँ दुःख दियो र मान्छेहरूले त्यहाँ चाहिँ कस्तो अन्याय अत्याचारहरू भोगे र रूढी अन्धविश्वासमा समाजलाई अँध्यारोमा कसरी डुबाइयो भन्ने कुरा यहाँ सङ्केत गर्नुभएको छ। त्यसै कारणले नै यो राजतन्त्रको आँधीहरू चाहिँ हुँदै गएको हो। र ले चाहिँ ज्ञानेन्द्रको त्यो जुन प्रतिगमन हो, त्यो प्रतिगमनलाई पनि यहाँ चाहिँ जनताले 250 वर्षदेखि पुर्याएको प्राप्त गरेर यो अहिलेको गणतन्त्र स्थापना गरेको हो भन्ने उहाँको भनाइ छ। त्यसपछि उहाँले चाहिँ अलिअलि हाम्रो इतिहासमा धेरै मान्छेले त्याग तपस्या गरे भनेर लखन थापा खड्गमान सिंहको नाम लिनुभएको छ र त्यो नाम खास गरिकन सत्ता परिवर्तनका लागि र गणतन्त्रको पृष्ठभूमि निर्माण गर्नका लागि धेरै काम गरे उहाँले हो। र यो नाम थप्दै गयो भने लामो हुन्छ होला मेरो विचारमा, किनभनेदेखि 97 साल आएको छ र साहित्यमै हेऱ्यो भने पनि हामीले महानन्दका साई आकाश धनिया बन्यो, किनले ओलका करिया बन्यो, यदिको यदि यही छ विधान भने अब त्यो विधिको पनि आयो कोहीले महानन्दले भन्यो। र यता पछाडि आउँदा युद्धप्रसाद मिश्रजीले राजाको मुण्डमाला लाउने कुरासम्म पनि ल्याउनु र पछि पनि गणतन्त्रवादी कविहरूले कैयन कविताहरू लेखे र साहित्यमा चाहिँ प्रत्यङ्का आन्दोलन अथवा चाहिँ एकाडेमीबाट त्यो जुन भुलैलाई लगेर उहाँ प्रहरी प्रधान कार्यालयमा पुगेका घटना अथवा गणतन्त्रका लागि सडकमा कविहरूले गणतन्त्रवादी कविताहरू वाचन गरेका कुराहरू एउटा लामो बन्न बेग्ला बेग्लै यिनी लेखहरू बन्न सक्छन् होला, एउटै घटनाका अनेक लेखहरू बन्न सक्ला। अथवा शुभकृष्णलालका मगै पर्वका कुराहरू, साहित्यिक क्षेत्रकै कुराहरूलाई पनि हामीले धेरै उदाहरणहरू यहाँ थपेर त्यसलाई अझै अगाडि लैजाने। उहाँले एउटा सङ्केत मात्रै गर्नुभयो भन्ने मलाई लाग्छ। यसमा हामीले अरू कुरालाई अझ परिपुष्ट गर्दै जानु हाम्रो काम हो भन्ने लाग्छ। नेपाली कवितामा गणतान्त्रिक आन्दोलन कसरी आएको छ, को कोले योगदान गर्यो, त्यसका बारेमा गहन अध्ययन अझै आवश्यक छ। त्यस्ता कामहरू नभएकै हुनाले पनि त्यो टाउको उठाउनेहरूले मौका पाएका हुन् कि भन्ने लाग्छ। नयाँ पुस्तालाई चाहिँ राम्रोसँग हिजो हामीले भोगेका अप्ठ्याराहरू, हिजो गरेका तिनीहरूले अन्यायका घटनाहरू, अत्याचारका घटनाहरू, त्यसका नाटकहरू, त्यसका उपन्यासहरू, यस के अलि हामी लेख्न चाहिँ कम सक्यौँ कि भन्ने पनि लाग्छ। त्यो छ्यापछ्याप्ती त्यो जसरी लिटरेचर जानु पर्थ्यो र वैचारिक चाहिँ त्यसले किसिमले सबैलाई अगाडि लैजानु पर्थ्यो। यी कुराहरूलाई हामीले इतिहास पनि हिजोको इतिहास मात्रै छ। मैले पुष्पलालको नेपाली जनआन्दोलन एक समीक्षा पढेको थिएँ इतिहास उहिले, त्यो पढ्ने बेला मलाई इतिहासको बडो नयाँ दृष्टिकोण। राणा प्रमुख शमशेरले म राष्ट्रको नोकर हुँ भन्यो भने किन नोकर हुँ भन्यो? चन्द्र शमशेरले स्कुल खोल्यो भने किन स्कुल खोल्यो? त्यसका पछाडि के के आन्दोलन भएका थिए, जनताले कति कति चाहिँ त्यो निवेदन बुझाएका थिए, त्यसबाट जनताका तर्फबाट गरिएका आन्दोलनलाई जोडेर इतिहासै लेखिएको छैन। यो राजाले सुधार गर्यो, राणाले यो सुधार गर्यो, यो बाहेक हामीले पढ्नै पाइएन। म इतिहासको विद्यार्थी त होइन, तर पछि नेपाली जनआन्दोलन एक समीक्षा र अनि उहाँले यहाँ किताब लेखेका हुनुहुन्छ सरहरूले त्यो आधुनिक दृष्टिमा नेपालको इतिहास त्यो लेखेपछि इतिहासमा अलिकै नयाँ कुरा आयो जस्तो मलाई लाग्यो। वीरनवमी सरको नाम बिर्सेँ, आज नाम केदारनाथ प्रधान। त इतिहासको त्यो धारलाई हामीले अगाडि बढाएर लैजानुपर्ने। जनताको इतिहास विभिन्न क्षेत्रका इतिहासहरू हामी लेख्न नै बाँकी छ। शिक्षा क्षेत्रका इतिहास, कृषि क्षेत्रका इतिहास, विभिन्न खालका इतिहासका अलग अलग किताबहरू हुन सक्छन् र त्यो इतिहास हाम्रो सांस्कृतिक इतिहास लेख्नै बाँकी छ। ती राम्रा चिजहरू आउन नसकेका हुनाले यो पुरानो हुनर ल्याउने मान्छेहरूलाई चाहिँ मौका मिल्दैन। त्यसो भएर साहित्यकारहरू सजग बन है भन्ने उहाँको भनाइ चाहिँ धेरै महत्त्वपूर्ण छ र हामीले चाहिँ हाम्रो त्यस भएर उहाँले भन्नुभएको छ प्रजातान्त्रिक आन्दोलनको लामो र गौरवशाली इतिहास जुन चाहिँ छ, त्यो उहाँको सङ्केत मात्रै हो, यसलाई हामीले लेख्नुपर्छ। आफ्नो आफ्नो विधाका जो जसले आफ्नो आफ्नो क्षेत्रमा हामी सबैलाई समय हुँदैन, काम बाँडेर गरे पनि भयो। प्रगतिशील लेखक सङ्घले नै काम बाँडेर गरे पनि प्रगतिशील साहित्यको इतिहास अलिअलि साथीहरूले लेख्नु भएको छ, तर त्यो लेख्दा पनि अब त्यसले अझै पूर्णता पाएको छैन। लेख्दा पनि कस्तो हुन्छ भने अहिले बामन विभाजित छ, अनि कसले लेखेको भन्ने हुन्छ, सबैलाई समेटेर सोह्र आउँछ। त्यो नआउँदाखेरि कस्तो हुन्छ भने एकाकी जस्तो, अलिकति पूर्णता नभए जस्तो भइरहन्छ। यो सबैलाई बरु हामीले त्योभन्दा माथि उठाउनु। एकचोटि मलाई घनश्याम ढकालले प्रस्ताव गर्नुभयो, यो काम गरौँ भने कतैतिर आफ्ना मात्रै सङ्गठन नगरौँ लागौँ भन्नुभएको थियो। हामी छलफल गर्दै थियौँ, तर उहाँको चाहिँ निधन भएको छ। त्यो काम गऱ्यो भने हामीले सबैलाई समेटेर बामन आन्दोलन प्रगतिशील साहित्यको एउटा गतिको इतिहास छ। त्यसपछि उहाँले भन्नुभएको छ अहिले जुन प्रतिवेदन आइरहेको छ यो 17 साल र 59 सालको भन्दा पनि खतरनाक छ, किनभने यो बाहिरी कुराहरू घुसिरहेको छ। आदित्यनाथको कुरा ल्याउनु भयो उहाँले, आदित्यनाथले अगाडि चलाएको कुराहरू, आदित्यनाथको फोटो टुङ्गाएका कुराहरू, आदित्यनाथलाई ज्ञानेन्द्रले भेटेका कुराहरू, भेटेर आइसकेपछि यहाँ दिएका वक्तव्यबाजीहरू, यो सबै कुरा उहाँले यहाँ राख्नु भएको छ। यो चाहिँ हामीले हेक्का गर्नुपर्ने कुरा हो, किनभने कहीँबाट अलिकति कहीँ न कहीँ एकचोटि टाउै उठाउन नसक्ने, आँखै हेर्न नसक्ने मान्छेहरू आयो नि त, केही घोरबादहरू त आयो नि त, त्यो घोर धेरै टिकाउ हुन्छ भन्ने म चाहिँ आफू विश्वास छु। किनभने हामी सबै एक भएर लाग्दाखेरि त्यो टिक्छ भन्नु त लाग्दैन, तर पनि सचेत भइएन भने त्यो बढ्दै बढ्दै जान सक्छ। त्यसो भएर झिल्को चाहिँ बढेर बढेर गयो भने बेलैमा त्यो निस्तेज पार्नुपर्ने चिजलाई बेलैमा निस्तेज पारिएन भने त्यो बढेर जान्छ। त्यस कारणले यो खतरनाक किसिमले आइरहेको छ भनेर हामीलाई उहाँले यो कार्यपत्रमा सचेत गराउनु भएको छ। र हिजो यिनीहरूले गरेका हरकतहरूको पनि यहाँ केही टिप्पणीहरू उहाँले चाहिँ गर्नुभएको छ। र अर्को नेपालभित्रका कारणहरूका कारण पनि यसमा छन् भनेर कुशासन, भ्रष्टाचार आदिको कुराहरू ल्याउनु भएको छ। यी कारणहरूले गर्दाखेरि पनि भित्री कारणले पनि तिनीहरूलाई अलिअलि बल पुगेको छ, टाउको उठाउने भनेर भन्नुभएको छ। र त्यो वास्तवमा उहाँले इङ्गित गरेका कुराहरू सही छन्। र सँगसँगै मलाई अर्को नेपालभित्रका कुराहरू हेर्दाखेरि के लागिरहेको छ भने अर्को मलाई लागेको कुरा, यो परिवर्तन आएपछि पनि थुप्रै राम्रा काम पनि भएका छन्, तर ती राम्रा कामहरू हामीले कन्जुसाइ गर्छौँ विचार गर्दा। कैयौँ मुलुकमा धेरै राम्रा कामहरू भएका छन्, धेरै क्षेत्रमा एकैचोटि आकाश खस्ने गरिकन त सबै चिज परिवर्तन हुँदैन, तर पनि थुप्रै परिवर्तन भएको छ। म प्रगतिशील लेखक सङ्घको महासचिव हुँदा 56 सालतिर असाध्यै यो बिग्रियो यो भने मैले अँध्यारो कुरा गरेको मैले ठाउँ ठाउँमा भनेको थिएँ, अँध्यारो कुरा मात्रै नगर्नुहोस्, अँध्यारो कुरा हिजो अँध्यारो कुरा आज सबै अँध्यारो छ भने हिजो उज्यालो थियो त भन्नेतिर पनि जान्छ। त्यस भएर अँध्यारोको कुरो गर्दाको उज्यालोको कुरो पनि सँगसँगै गर्नु। यति यति त अहिले बिग्रिएको छ, तर यो कुरा त राम्रो भयो नि। मुलुकमा अहिले भएको परिवर्तन त्यत्रा पत्र पत्रिका, कोही थारू भाषाको मात्रै पत्रिकाहरू छन्, अहिले कैयौँ विभिन्न भाषामा पत्र पत्रिकाहरू आए, कैयौँ किताबहरू लेखिएका। विकासकै हिसाबले हेऱ्यो भने पनि हिजोको बाटोघाटो, हिजोको शिक्षालयहरू सबै हामीले हिसाब गर्ने हो भने संसार हिजोभन्दा धेरै चिज अगाडि गएको पनि छ नि समाज। त्यसो भएर अगाडि गएको कुराहरू हामीले कति पनि नगर्ने, सबै लागेर अँध्यारो छ अँध्यारो छ मात्रै भन्ने, देशभित्र केही छैन केही छैन भनियो। अनि मान्छे बाहिर भागे भने तलदेखि अङ्ग्रेजी मात्रै पढाउने, नेपाली विषयका पाठ्यक्रमका सबै चिजहरू हटाउने। स्कुलमा पनि केटाकेटीले 1 2 3 4 भन्न नजान्ने, 1 2 3 4 मात्रै भन्नुपर्ने, तलैदेखि बाहिर जाने खालको जनशक्ति तयार गर्ने, अनि मान्छे बाहिर गए बाहिर गए मात्रै भन्ने। हामीले आफ्नो चिजमा गर्व गर्ने, आफ्नो चिजमा चाहिँ आफ्नो सिङ्गो चुम्ने खालको कुराहरू गर्नेतिर धेरै लागे। त्यस कारणले मान्छेहरू बाहिरिने। त्यसपछि अर्को आयो उदारीकरणको नाउँमा उद्योग धन्दाहरूका कुराहरूलाई सबै सिद्ध्याउने, देशभित्रका उद्योग धन्दाहरू सिद्ध्याउनु, अनि प्राइभेटाइजेसनले, निजीकरणले चाहिँ स्कुलहरू असाध्यै महँगा बनाउने, अस्पतालहरू असाध्यै महँगो बनाउने। अब यो आएको अहिलेको जुन उपभोक्तावादी उसले गर्दाखेरि एउटै परिवारमा पनि खर्च चाहिने, नेपालको आम्दानीले खर्च नधान्ने, कयौँ कुराहरू यहाँ भित्री यी सबै चिजहरू व्यवस्थापन हुन सकेन। त्यसबाट हामी भित्रका कारणहरूमध्ये अरू थुप्रै कारणहरू पनि छन्, कुशासन र भ्रष्टाचार छ, तर सँगसँगै अरू चिजहरू पनि छन्। अनि कसैले राम्रो काम गर्यो भने मुलुकमा असल काम गर्ने मान्छे पनि होलान् नि, जिन्दगी दिएर मुलुककै लागि लागिरहेका मान्छे, तिनका बारेमा हामीले केही नलेख्ने नबोल्ने। हामीले खालि खराब के छ मात्रै ल्याएर सामाजिक सञ्जालमा खराब खराब त्यसैमा ताली लाउने, त्यसैमा लाइक गर्ने, त्यसैमा कमेन्ट गर्ने, त्यतातिर हामी लागिरहेका। त्यस भएर हामीले आफ्नो समीक्षा पनि गर्नुपर्छ। आन्तरिक कारणहरूका बारेमा अझ गहिरो चाहिँ बेग्लै हामीले अध्ययन छलफल प्रगतिशील लेखक सङ्घले यो शीर्षकमा मात्रै छलफल गरे हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएर के छन् गणतन्त्रलाई यी चिजहरूले हामीले ल्याएको परिवर्तन ठिक होइन हो। हिजो राम्रो थियो भनिरहेछन्, हिजो त्यस्तो खराब थियो, केही पनि बोल्न पाइँदैन थियो, चल्न पाइँदैन थियो, कैयौँका ज्यान गए लेखे बापत, कैयौँले देश छोडेर हिँड्नु पर्यो, कैयौँले जेलमा कोचिन जेल तोड्नु पर्यो, अनेक गर्नु पर्यो नि, त्यस्तो बेला थियो। त्यो कुरा धेरै आउन सकेन। त्यसपछि उहाँले अर्को भन्नुभएको छ, प्रतिगमन विरुद्धको राजनीतिक रूपको आन्दोलन मात्र पर्याप्त नहुने हुँदा सशक्त वैचारिक आन्दोलन आवश्यक छ र त्यो लेखक र साहित्यकारबाट मात्रै हुनुपर्छ। राजनीतिले मात्रै सडकमा गरेको आन्दोलनले पुगेन, किनभने मान्छेहरूको विचार पखारी भयो, दिमागमा एउटा बोकेको छ, त्यसो भएर त्यहाँको कुराले मात्रै भएन। कति कला साहित्यका अभिव्यक्तिहरू, कला साहित्यमा चाहिँ प्रभावकारी हुन्छ, त्यसो भएर वैचारिक कुराहरूमा जोड दिनु पर्यो र त्यो लेखक साहित्यकारहरूले यो काम गर्नु पर्यो भनेर यहाँ लेखक साहित्यहरूको दायित्व बारेमा भन्नुभयो। अनि अहिले अर्को राजालाई विष्णुको अवतार ठानेर ठुलो सङ्ख्या बुढाबुढी महिलाहरू दर्शन भेट गर्न जाने यस्तो अन्धविश्वास रूढिग्रस्त यस्तो चाहिँ विचार एकदम गएको छ। देख्छौँ हामीले ज्ञानेन्द्रै बाहिर गएर पनि मान्छेहरू वैचारिक काम भएन नि त, वैचारिक कुरा नभएको हुनाले नै तिनीहरूले त्यो विश्वास गरेर त्यो विष्णुको अवतार हो भन्ने विश्वास अहिलेसम्म मान्छेहरूका दिमागमा जान सकेको छैन। त्यो धोइ पखारी गर्ने हो भने त उच्च स्तरको वैचारिक काम चाहिँ हामीले गर्न बाँकी रह्यो, विचारले हामीले लगेर जान सकेनौँ। अनि त्यो हामीलाई त्यो चाहिँ मार्गदर्शन छ। र यो कुरा पश्चिममा पनि आएको अन्धविश्वास रूढी वास्तवमा पोपहरू चर्चहरूका कुराहरू कस्तो त्योभन्दा गाह्रो थियो, गाह्रो थियो नि त्यहाँ पनि स्वर्ग जाने टिकट काट्ने, तर वैचारिक कुराले नै विचारले नै प्रहार गरेर त्यो चिजलाई अगाडि लगाइन्छ। उनीहरूलाई कमजोर गरेर अर्को विचार शक्तिशाली भएको भएर पश्चिममा त्यत्रा वास्तवमा कम्युनिस्टवादीहरू जन्मिएका भए भन्ने छ। त्यसो भएर यहाँ पनि साहित्य र संस्कृतिमा पश्चिममा गरे जस्तै पश्चिमबाट हामीले सिक्नुपर्छ। जुन खालको वैचारिक त्यहाँ आन्दोलन छ त्यो आन्दोलन चाहिँ पूर्वमा पनि साहित्य र सांस्कृतिक क्षेत्र दुइटैले त्यसलाई चाहिँ अगाडि लैजानुपर्छ भन्ने छ। साहित्य सँगसँगै संस्कृतिको क्षेत्र व्यापक छ। संस्कृतिले चाहिँ हाम्रो जीवन दर्शनदेखि लिएर विभिन्न खालका मूल्यहरू, आत्मिक अनेक खालका संस्कृतिहरू संस्कृति व्यापक छ, त्यो बारेमा पनि छलफल गरौँला। अनि त्यसपछि हामी आज हामी पुँजीवादी प्रकारको गणतन्त्रमा छौँ। हिजोभन्दा उपयुक्त भए पनि यसबाट जनताको समाधान, समस्या समाधान नहुने भएकाले यसभन्दा उच्च र जनवादी प्रकारको गणतन्त्र वा व्यवस्था ल्याउन सङ्घर्ष गर्न आवश्यक छ। त्यस्तो गणतन्त्र नयाँ जनवादी समाजवादी व्यवस्था ल्याउन लेखक साहित्यकारको ड्युटी हो। यो गणतन्त्र हामी जहाँ छौँ हिजोभन्दा त यो राम्रो हो, त्यसो भएर यसका विरुद्ध आउने चिजहरूका विरुद्ध पनि हामी जाइत राख्नुपर्छ। तर योभन्दा अरू गणतन्त्र पनि छ। वास्तवमा जनवादी गणतन्त्र चाहिँ सोभियत सोसलिस्ट रिपब्लिक मैले देखायो, डेमोक्रेटिक रिपब्लिक अफ कोरिया, गणतन्त्रका पनि नाना रूपहरू छन्। एउटा गणतन्त्रमा हामी छौँ, त्यो चाहिँ जुन गणतन्त्रमा छौँ त्यो पुँजीवादी गणतन्त्र हो भन्ने उहाँको भनाइ छ। त्यसो भएर हिजोको सामन्ती सिस्टमभन्दा त यो पुँजीवादी गणतन्त्र नै सही। त्यसो भएर यसका विरुद्ध आउनेहरूका विरुद्ध पनि हामी जाइरहेको छौँ, तर हाम्रो काम त्यतिले मात्रै सकिँदैन, त्योभन्दा अगाडि पनि जानुपर्छ। नयाँ जनवादी कार्यक्रमहरू अथवा समाजवादी व्यवस्था अथवा अहिले विभिन्न उसले जनताको बहुदलीय जनवाद पनि छ, 21औँ शताब्दीको जनवाद आधुनिक कुरा आएको छ। जे होस् अहिलेको भन्दा अगाडि जाने र त्यो जनतासँग गाँसिने खालको जनवाद जुन हो त्यसतिर हामी अगाडि जानुपर्ने ठाउँ छँदैछ। तर अहिले जुन चाहिँ आएको गणतन्त्र छ यसका विरुद्धको प्रहारलाई पनि हामीले आक्रमण गर्नुपर्छ भन्ने उहाँको कुरा हो। अर्को कुरा उहाँले भन्नुभयो साहित्य वा कला स्वतन्त्र हुनुपर्छ र त्यसको कुनै राजनीतिसित सम्बन्ध हुनुहुँदैन भन्ने विचार पनि छ। त्यस्तो विचार छ समाजमा। साहित्य भनेको स्वतन्त्र हो, पिपिले नै भनेको। त्यस भएर पुँजीवादीहरूले जुन कला कलाका लागि हो अथवा कला स्वतन्त्र हुनुपर्छ भन्ने विचार राख्छ त्यो ठिक होइन भन्ने उहाँको भनाइ। त्यस्तो भनाइमा लाग्ने हो भने त समाजवाद नयाँ जनवादको त कुरै छोडिदिउँ, यही पुँजीवादी गणतन्त्रलाई पनि त्यसले थेग्दैन, लोकतन्त्र प्रजातन्त्र भन्नेहरूलाई पनि त्यसले सघाउँदैन। त्यसो भए हुनाले यो चिन्तन गलत छ।
र यसको जोरदार खण्डन गरेर जानुपर्छ र राजनीतिसँग कला साहित्य अथवा लेखक जोडिनुपर्छ, त्योबाट अलग जानुपर्छ भन्ने कुरो चाहिँ आन्दोलनबाट अलग जान खोज्नेहरूको दुष्प्रयत्न हो भन्ने उहाँको भनाइले सङ्केत गर्छ। र लेखकीय स्वतन्त्रताको कुरालाई अहिले त्यस्तो खालको कुरालाई अस्वीकार गर्नुपर्छ र त्यसले चाहिँ प्रतिगमन विरुद्धको जुन कुरा ल्याउने हाम्रो सङ्घर्ष हो त्यसलाई कमजोर बनाउँछ। त्यसकारण प्रतिगमन विरुद्ध जाने हो भने लेखक राजनीतिसँग गाँसिनै हुँदैन भन्ने कहिलेकाहीँ अहिले झोले आएको छ। त्यो त मलाई के लाग्छ भने सङ्गठित हुने प्रयत्नका विपरीतको आरोप हो। कार्यक्रम कुनै पार्टीसँग कोही सङ्गठित नहोस् भन्ने हो, कुनै पार्टीमा लाग्यो कि त झोले होस्। म प्राध्यापक हो, मलाई चाहिँ कतैतिर विचारले गाँस्ने कोही सङ्गठित भयो भने मलाई झोले भन्नु। त्यो भन्नुको अर्थ के हो भने असङ्गठित बन, कुनै सङ्गठनमा नलाग। त्यसो भएर सङ्गठनमा नलागेर सङ्गठित प्रहार नगरिकन एक्लै वीरले संसार परिवर्तन गर्छ भने एक्लै एक्लै हिँड भने हो भने त झोले नबन्नु, सङ्गठित नहो भन्नु। त्यसो भएर त्यसलाई साङ्केतिक रूपमा नैतिकरणले जुन लेख्नुभयो भने त कतिपय आलोचना गरेका छन्, तर मलाई चाहिँ त्यसका विरुद्ध उहाँ चाहिँ उभिनुभयो भन्ने लाग्छ। कहिलेकाहीँ त्यो किसिमले पनि नेतृत्व उभिनु पर्छ, सङ्गठितै नहुने अनि कहीँ सङ्गठित भयो कि झोले भनिहाल्नु, कहीँ राम्रो विचार पार्टीको पक्षमा कुरा गर्यो कि त्यहाँबाट बाहिरबाट चाहिँ आरोप गरिहाल्नु, त्यसका विरुद्ध हामी गइहाल्ने त्यो असङ्गठित बन भन्ने, कसैको झोले नबन्नु, असल विचारको पनि झोले नबन्नु, कुनै पार्टीको पनि कार्यकर्ता नबन्नु, त्यो कुरा आएको थियो, त्यो हामीले मनन गर्नुपर्छ भन्ने। अनि उहाँले अर्को भन्नुभएको छ, यो हाम्रो यो अन्याय अत्याचारलाई चाहिँ समाप्त गर्ने हो भने हामीले चाहिँ हाम्रो कार्यलाई सुदृढ चिरस्थायी हाम्रो आन्दोलनलाई बनाउने हो भने दर्शन, धर्म, नीतिशास्त्र वा साहित्यको विशाल संरचना उनीहरूले तयार पारे जस्तै हामीले पनि पार्नुपर्छ। उनीहरूले आफ्नो चिज लागू गर्नको लागि दर्शनको सहारा लिए, धर्मको सहारा लिए, नीतिशास्त्रको सहारा लिए, साहित्यको सहारा लिए, विरोध प्रतिगमनकारीहरूले त्यसको उपयोग गर्नु। हामीले पनि त्यसलाई सोझ्याएर त्यसलाई निशाना बनाएर हामीलाई काम लाग्ने साहित्य, दर्शन, धर्म, नीतिको कुरा जुन छ त्यो हाम्रो किसिमले चाहिँ त्यसको व्याख्या विश्लेषण गर्ने र हाम्रो चिज अपनाउनुपर्छ भन्ने विश्लेषण राम्रो कुरो हो भन्ने मलाई लाग्छ। र उहाँले अर्को पछाडि भन्नुभएको छ, गणतन्त्रको रक्षा र प्रतिगमनको विरुद्धको सङ्घर्ष मात्र होइन, प्रगतिशील साहित्यकारहरूको काम अझै अरू पनि छ। यसका विरुद्ध लाग्ने त छँदैछ, यसका बाहेक साहित्यकारहरूले उच्च दार्शनिक वा वैचारिक स्तरमा आफूलाई ढाल्न आवश्यक छ। त्यसमा विचारको क्षेत्रको काम र दर्शनको क्षेत्रको काममा अझ बढी गम्भीर चिन्तन गर्नुपर्छ र यसलाई अहिले जुन आइराखेको छ त्यसलाई त हामी सबै गरेर ठेकान लगाउनु पर्छ नि, सँगसँगै अगाडि आउने समाजलाई कसरी लैजाने भन्ने कुरातिर पनि चिन्तन गर्नुपर्छ भन्नुभयो। र यसरी उहाँले गर्नुभयो। र मलाई चाहिँ अब के लाग्छ भनेदेखि पछाडि हाम्रो बिचको जुन चाहिँ गणतन्त्रवादीहरूकै बिचको पनि अत्यन्त हिलो छ्यापाछ्याप, अत्यन्त टिका टिप्पणी भन्दा पनि कसरी चाहिँ हाम्रो जो परिवर्तनका पक्षधरहरू खास गरिकन वामपन्थीहरूको बिचको एकता अत्यन्त आवश्यक छ। उहाँ जस्तो धुरीण व्यक्तित्व, अग्रज व्यक्तित्व, उहाँहरू जस्ताले संयोजन गरेर चाहिँ वाम आन्दोलनलाई चाहिँ कसरी एकगोठ बनाउने, ती सबै वामपन्थीहरू एक बन्यो भने तिनीहरूले आँखा पनि हेर्दैन। त्यस्तो ताकत छ यहाँनिर, त्यस्तो लाग्छ मलाई। सबै गणतन्त्रवादीहरू एक ठाउँमा उभियो भने त अर्कै हुन्छ। त्यसो भएर आफ्ना आफ्ना बिचका छोटा मोटा टिप्पणीहरूबाट हामी नअल्झिएर हामीले चाहिँ एकताबद्ध रूपमा र हामीले ल्याएका गरेका परिवर्तनका सकारात्मक पक्षहरूमा पनि त्यत्तिकै प्रकाश छर्दै खराब चिजहरूप्रतिको आलोचना गर्दै अगाडि गयौँ भने हामी गन्तव्यमा पुग्छौँ र हामीले चाहेको दिशामा पुग्छौँ भन्ने मलाई लाग्दछ। र यति राम्रो सुन्दर छोटोमा के भन्छ नि, गागरमा सागर भरेर उहाँले हामीलाई दिनुभयो र यसले हामीलाई आफूलाई पनि पछि पर सोच्नका लागि, आफूसँग भएको भन्दा अझ अगाडि सोच्नका लागि थुप्रै खोराक दियो र यस्तो खोराक प्राप्त गर्न पाएकोमा म अत्यन्त खुसी छु र यो जिम्मेवारी मलाई दिएकोमा प्रगतिशील लेखक सङ्घप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।